हेलो गाइज, हामी चाहिँ यहाँ आइसकेका छौँ अहिले लेटे भन्ने ठाउँमा र हामी चारजना।
मुस्ताङमा।
सो पछाडिको हाम्रो भ्यू हेर्न सक्नुहुन्छ, हिमाल एकदम आँखाबाट जुन हामी देखिरहेछौँ नि, हो त्यो चाहिँ क्यामेरामा त्यति कभर भएको छैन होला, तर एकदमै असम भ्यू हेर्न सक्नुहुन्छ।
यहाँबाट त छोडेर जाने मनै गरिरहेको छैन, छोडेर जाने मनै गरिरहेको छैन, यति राम्रो छ बाबै।
सो अहिले छौँ हामी लेटे भन्ने ठाउँमा। अब चाहिँ हामी 1-2 घन्टा होइन बढीमा 1-2 घन्टाको बाटोमा हामी मुस्ताङ पुग्नेछौँ। सो बिहान बिहान हामी रेडी भइसकेका छौँ चारजना।
उताको पनि देखाइदिनु न।
सो उता पनि हेर्नुहोस् है, एकदमै खतरा छ। ए हेर्नुहोस्, हिमालय हिमाल हेर्नुहोस्, हाम्रो नेपाल स्वर्गै छ क्या, स्वर्ग, स्वर्गभन्दा कम छैन क्या।
एउटा भिडियो बनाउँछु। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी छौँ कहाँ छौँ हजुरहरूलाई पक्कै पनि थाहा छ। Welcome to my new vlog. आज चाहिँ हामी मुस्ताङ जानलाई यहाँ लेटेदेखि चाहिँ अब हामी मुस्ताङतिर निस्किन आँटिसकेका छौँ है। र हाम्रा केटाहरू रेडी भइसकेका छन् होइन। अनि नेपालकै स्वर्ग भनेर चिनिने हाम्रो मुस्ताङ, वाह हेर्नु त यति राम्रो छ, यति राम्रो छ, बयानै गर्न सकिन्न, यति राम्रो छ। यस्तो ठाउँ कसले छुटाउँछ? हजुरहरू आउन नबिर्सिनु है। हेर्नुहोस् हामी हिमालको नजिकै पुगेछौँ। वाउ! तर बाटो चाहिँ अलिकति अप्ठ्यारो भए पनि यो यस्तो राम्रो दृश्यले होइन अप्ठ्यारोको महसुसै भएन के।
गाइज हामी चाहिँ अहिले यस्तो खतरा बाटोमा छौँ। सो अब चाहिँ हामी मुस्ताङको लागि फेरि स्टार्ट भइसक्यौँ है। ल बोल।
I love you बाबु।
Thank you, thank you.
यस्तो खतरा ठाउँ। Thank you so much मेरो भगवान्लाई। यो चाहिँ मुस्ताङको मार्फा भिलेज। कुन मुभीको? जेरी। यहाँ चाहिँ जेरी फिल्मको उ भएको थियो अरे, सुटिङ भएको थियो यो ठाउँमा चाहिँ। यति खतरा छ। स्याउको खेतीहरू हेर्नु, स्याउको बगानहरू, पुरै स्याउै स्याउ छ। पुरै स्याउै स्याउहरू, पुरै डाँडा यस्तो खतरा खतरा पहाडहरू छ। अब यहाँको बाख्राको कति लामो लामो रौँ, कस्तो राम्रो राम्रो है। What a amazing ठाउँ। I miss you, my family. अर्कोचोटि चाहिँ हामी फ्यामिलीलाई लिएर आउँछौँ। हामी चाहिँ पुग्यौँ जोमसोमको बजारमा।
फाइनल्ली गाइज, हामी मुक्तिनाथमा पुगिसकेछौँ।
म पनि आएको छु है।
एकजना पछाडि नि छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू।
क्या राम्रो,
क्या राम्रो, ब्युटिफुल छ भन्नुहोस् के।
ब्युटिफुल। यहाँ शौचालय छ।
चार्ज खतम नगर्नु चाहिँ, पहिला फोटो खिचेर अनि सबै गरेर बल्ल हो यो सब बोल्नु।
अनौठो भिडियो।
गाइज फाइनली हामी पुगिसकेका छौँ होइन मुक्तिनाथ सहरमा। अब चाहिँ मन्दिरमा जान लाग्छौँ हामी हिँड्दै। सो यो ठाउँ चाहिँ यस्तो छ के है, यो भ्यू छ यहाँ यस्तो छ, मान्छे गइरहेछन्। सो कोही घोडामा गइरहेछ, कोही हिँडेर गइरहेछ। मलाई चाहिँ सास लिन अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेछ। फाइनली गाइज हामी मुक्तिनाथ मन्दिर जाने गेटमा आइसकेका छौँ। सो यो हो गेट, अनि यहाँबाट चाहिँ सिँढी स्टार्ट हुन्छ है। सो अब जय हो मुक्तिनाथ मन्दिर, बाबा की जय।
चाहियो भने चाहिँ भर्खरै चाहिहाल्यो।
अब सिँढी स्टार्ट भयो है, यहाँबाट
त्यही त नि, एकछिनपछि किने भइहाल्छ नि।
सिँढी स्टार्ट भयो।
साइड गरौँ त ल तपाईँ।
हामी चाहिँ पुगिरहेको छौँ यता। बाबुलाई चाहिँ साह्रै गाह्रो भयो कि यो श्वास प्रश्वास सम्बन्धी बिरामीहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने, सिधै घोडामा जानुपर्ने। हामी चाहिँ हिँड्दै आयौँ, हामी चाहिँ हिँड्न साह्रै गाह्रो भयो। गाह्रो त मलाई पनि भएको छ, तर उहाँ जति चाहिँ भएन।
मलाई चक्कर आइरहेको के।
उहाँ चक्कर आइरहेको। ल हामी चाहिँ पुग्यौँ है मुक्तिनाथ। बाबु साह्रै गाह्रो भयो है, पुग्यो। हर हर महादेव। अक्सिजनको कमी साह्रै कमी रहेछ। हामी चाहिँ पुग्यौँ है। यति भिडभाड छ, यति भिडभाड छ के भनौँ, पुरा पूजा गर्नेको यति ठुलो लाइन छ।
सो गाइज फाइनली हामी मुक्तिनाथ पुगिसक्यौँ, नुहाएर पनि रेडी भइसक्यौँ। अनि हामी पूजाको लागि रेडी भइसक्यौँ उहाँ मन्दिरमा।
मुक्तिनाथ पुगिसक्यौँ, लाइनमा छौँ नि, पूजा गर्ने लाइनमा छौँ।
सो वाह, जय।
हर हर महादेव।
फाइनली हामी अब दर्शन गर्नु भित्र जान लाग्छौँ। सो हामी अब मोबाइल चलाउन पाइन्न, त्यही भएर भिडियो सुट हुन्न है।
भाइ त्यसो नगर न।
यहाँ राख भाइ, यहाँ राख, यहाँ राख, यहाँ राख। अब राख,
त्यताबाट घुमेर जाने हो, त्यताबाट यता।
मेरो पनि मनोकामना पूरा होस्।
ल, हामीले चाहिँ मुक्तिनाथमा पूजा गरेर सक्यौँ होइन सबै।
सबैजना।
अब हाम्रो चाहिँ सिद्धियो, हामी चाहिँ फर्किने क्रममा छौँ। ल हजुरहरूले पनि के के माग्नु छ सबै माग्नुहोस् है यहीँदेखि। ए मुक्तिनाथ मन्दिरमा सबै पुरा गरिदिनुहुन्छ,
हो, सबैको मनोकामना पुरा होस् हामी है, यही छ हाम्रो अपेक्षा।
पुरा होस्।
सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ है।
ल हामी चाहिँ अब फर्किँदैछौँ है।
सास लिन अलिक गाह्रो भइरहेछ
गाह्रो, एकदमै गाह्रो कि अक्सिजनको कमी।
एकदम।